दैनिक जसो एक न एक सवारी दुर्घटना भएका खबरहरू हामी देखिरहेका हुन्छौं, सुनिरहेका हुन्छौं। ट्राफिक नियम विपरीत सवारी साधन चलाउँदा तथा सामान्य गल्तीले धेरै धनजनको क्षति भइरहेको हुन्छ। साँगुरो सडक, पहाडी सडक झन दुर्घटनाको उच्च जोखिममा छन्। चाडपर्वको समयमा यात्रा गर्दा बाध्यता होस् अथवा लहलहीमा लागेर होस्, सवारी साधनहरूले यात्रुहरूलाई कोचेर यात्रा गराइराखेका हुन्छन्। तपाई हाम्रो सानो गल्तीले ठूलो क्षति हुन सक्छ। त्यसैले गन्तव्यमा पुग्नै पर्ने छ भने गाडीको गति कम गरौं, क्षति हुनबाट बचौं। तपाई हामी मिलेर दुर्घटना कम गर्न पक्कै सकिनेछ। दर्शक महानुभावहरू नमस्कार, म गीता गौतम। दुर्घटना कम गर्न प्युठान ट्राफिक प्रहरीको पनि सक्रियता बढेको छ। प्युठान ट्राफिक प्रहरीले चाडपर्वहरू नजिकीय संगै सवारी चेकजाँचमा कडाई गरेको छ। चेकजाँच सँगै जिल्ला प्रहरी कार्यालयको समन्वयमा विभिन्न यात्रु तथा विद्यार्थीहरूसँग सवारी दुर्घटना सम्बन्धी सचेतनाका कार्यक्रमहरू समेत सञ्चालन गरेको जिल्ला ट्राफिक कार्यालय प्युठानका प्रमुख सरोज थापाले बताए।
यो आर्थिक वर्षमा अलिकन सुधार भएको छ सर, समग्र हेर्नु जिल्लाभरिको हेर्ने हो भने अब गत आर्थिक वर्षमा भन्दा अहिले राजस्वमा 35%ले वृद्धि भएको छ। अनि यो सवारी दुर्घटना मेन हाम्रो ट्राफिकको मेन उद्देश्य नै दुर्घटना न्यूनीकरण कसरी गर्ने भन्ने नै फोकस हुने तरिकाले चाहिँ हामी लागेका हुन्छौँ, दिनरात खटिरहेका हुन्छौँ। र सवारी दुर्घटनामा हामीले गत आर्थिक वर्षको भन्दा अहिलेको आर्थिक वर्षमा चाहिँ 15%ले कमी ल्याएका छौँ। ल अनि यो जनचेतना ट्राफिक अवेरनेस प्रोग्राम ठाउँ ठाउँमा सञ्चालित भएको कारणले गर्दाखेरि दुर्घटनामा न्यूनीकरण आएको हो त्यो। अब यो गत वर्षको भन्दा यस वर्ष चाहिँ 107%ले ट्राफिक अवेरनेस कार्यक्रम सञ्चालन गरेर दुर्घटना कमी ल्याएका छौँ सर अहिले पछिल्लो।
जिल्लामा आर्थिक वर्ष 2079-80मा साना ठूला गरी 38 गाडी दुर्घटनामा परी 29 जनाको ज्यान गएको थियो भने 2080-81मा घटेर 33 दुर्घटनामा 14 जनाको ज्यान गएको छ। ट्राफिक चेतनाका कार्यक्रमले दुर्घटना कम गर्न सफल भएको केसीको भनाइ छ। साथै ट्राफिक प्रहरीको सक्रियताकै कारण राजस्वमा पनि वृद्धि भएको छ। 2079-80मा 46 लाखबाट बढाएर 2080-81मा 63 लाख बढी पुर्याएको छ।
अब यो वृद्धि हुने आधार चाहिँ अब पहिला चाहिँ अब ट्राफिक रुल्सहरू, ट्राफिक नियम उल्लङ्घन गर्ने सवारी साधनहरू बेसी भएको कारणले तिनलाई चाहिँ हामीले अहोरात्र खटेर तिनलाई चाहिँ कानुनको दायरामा ल्याएर चाहिँ वृद्धि भएको छ। तिनीहरूलाई चाहिँ पहिला चाहिँ हाम्रो पहुँचभन्दा क्षेत्राधिकारभन्दा बाहिर थिए। अहिले पहिला चाहिँ जिल्ला ट्राफिक प्रहरी कार्यालयमा मेन पावर जनशक्ति कम थियो, अहिले मेन पावर धेरै छ। अहिले ठाउँ ठाउँमा पोस्ट मातहतमा अब ठाउँ ठाउँमा पोस्ट सञ्चालन अस्थायी ट्राफिक प्रहरी पोस्ट भनेर सञ्चालन राखेका छौँ। त्यस कारण चाहिँ अहिले पछिल्लो पिरियडमा हामी गाउँसम्म गाउँको यो हाम्रो उत्तरी भेग, प्युठान जिल्लाको उत्तरी भेग लगायत चाहिँ समग्र जिल्लाभरि ट्राफिक राख्न मेन पावरले गर्दा ट्राफिक राख्न पुगेको कारणले गर्दा चाहिँ पछिल्लो पिरियडमा राजस्वमा वृद्धि आएको छ। यसमा चाहिँ हामीले अब चाडपर्व लक्षित सुरक्षा योजना चेकिङ भनेर हामीले अब माथिबाटै आउँछ सर, हामीलाई परिपत्र आउँछ। त्यसै अनुसार चाहिँ हामीले चाडपर्व लक्षित सुरक्षा योजनालाई मध्यनजर गरेर हामीले ठाउँ ठाउँमा अब त्यसको चेकिङ गरेर आउँछौँ। समग्र जिल्लाभरि नै संयुक्त चेकिङ गरेर आउँछौँ। जिल्ला सिभिल प्रहरीसँग कोअर्डिनेसन गरेर संयुक्त चेकिङ गरिरहन्छ। यो चाडपर्व लक्षित भनेर यो विशेष चेकिङ हुन्छ सर। त्यस कारणले चाहिँ अब कुन समयमा कुन चेकिङ भन्ने कुरा हुन्छ, आरएससिसी चेकिङ हुन्छ, आरएससिसी चेकिङ हुन्छ। अब त्यो भइसकेपछि यो चाडपर्वलाई लक्षित गरेर जुन ट्राफिक नियम उल्लङ्घन गर्ने सवारी साधनलाई हामीले कानुनको दायरामा ल्याउँछौँ सर।
दर्शक महानुभावहरू, तपाई यात्रा गर्दै हुनुहुन्छ भने ख्याल गरेर यात्रा गर्नुहोला। यहाँहरूको यात्रा सफल होस्। Slow drive, long life. धन्यवाद।